तीर्थहरूको राजा भनिन्छ, त्यस्तो प्रयागराजमा गएँ म, काशीमा गएँ, गोदावरी गएँ, तर मैले कहीँ पनि मेरो मन सन्तोष हुने ठाउँ भेटिनँ। जहाँ भएर त्यहाँ असत्य भइरहेको छ, हिंसा भइरहेको छ, पाप भइरहेको छ, एक अर्कामाथि कौतूहलता भइरहेको छ, दया हरायो पानीमा, सबैले स्वार्थका लागि जीवन जिरहेका छन्, कसैले कसैको भाव बुझिरहेका छैनन्, सबैले आफ्नो स्वार्थ हेरिरहेका छन्, सबैले आफ्नो कर्म हेरिरहेका छन्, कसरी आफ्नो पेट पाल्ने भनेर हेरिरहेका छन्। कली र धर्म मित्र भएर बसिरहेका छन्, कलीले धर्मलाई नाश गरिरहेको छ। त्यस्तो पृथ्वी लोक भइसक्यो अहिले। न त सत्य छ, न त कुनै तप छ, न त कुनै शौच छ, न त कुनै प्राणीहरूप्रति दया छ, न त कसैले कसैलाई दान दिन छोडिसके हिजो आज। कसैलाई दान पनि गर्दैनन्, कसैलाई पुण्य पनि आर्जन गर्दैनन्, न कसैमा विद्या छ। सबैले स्वार्थका लागि पढिरहेका छन्, सबैले आफ्ना पेट पाल्नका लागि भनेर पढिरहेका छन्। त्यस्ता स्वर्गलोक, त्यस्ता पृथ्वीमा गएर आएको म, मेरो कहीँ पनि मन सन्तोष भइरहेको छैन। त्यति मात्रै हो र म त्यसरी घुम्दै घुम्दै गइरहेको थिएँ, म वृन्दावन पुगेँ। वृन्दावन पुगेको त्यहाँ मैले एउटा अनौठो चिज देखेँ। के देखेँ भने मैले त्यहाँ जब वृन्दावन पुगेँ म एउटा तरुणी महिलाले छेउमा दुई पुत्रलाई, दुईटा वृद्धहरूलाई खेलाएर बसिरहेको, छेउमा हजारौं गोपिनीहरूले, हजारौं स्त्रीहरूले पङ्खा हम्किरहेका छन्। त्यस्तो अनौठो चिज देखेर मेरो मनमा कौतूहलता भयो। मैले गएर बुझेँ, अहो यो के हुँदैछ, या के हो, तिमीहरू को हो, कहाँबाट आयो भन्दा ती स्त्रीले भन्न लागिन्, ती महिलाले मलाई भन्न लागिन्, अहं भक्तिरिति ख्याता इमो मे तनयो मतो ज्ञान वैराग्य नामानौ कालयोगेन जरजरो। अहं भक्तिरिति, मेरो नाम भक्ति हो, म भक्ति नामले परिचित छु। यो दुईटा मेरो काखमा खेलिरहेका यो मेरा पुत्रहरू हुन्, ज्ञान र वैराग्य हुन् यिनी दुई। यिनीहरू कलीको प्रभावले गरेर आज वृद्ध भएका हुन्, जर्जर भएका छन्। म पनि बुढो भएका थिएँ, तर मलाई जब वृन्दावनमा आएँ मलाई वृन्दावनको संयोगले गरेर म पुनः तरुणी भएँ, तर मेरा यी दुई पुत्रहरू भने अझै पनि जर्जर नै भएर बसिरहेका छन्। म बहुत चिन्तित छु भनेर भक्ति महारानीले आज नारदजीसँग भन्न लाग्नुहुन्छ। र यो हजुरले भन्नुहुन्छ, र हजुरले मलाई मेरो यो सारा दुःखहरूको नाश गरिदिनुहोस्, मलाई दुःख परिरहेको छ, मेरो मनमा पीडा भइरहेको छ, यदि हजुरले मलाई बचाउनु भएन भने इदम स्थानं परित्यज्य विदेश गम्यते, म त धम्की दिनुहुन्छ, म यो ठाउँलाई धोकेर म विदेश गइदिन्छु, म यहाँ बस्दिनँ। यो वृन्दावन त सबैभन्दा पुण्यभूमि सोच्दथेँ मैले, यो पुण्यभूमिमा आएर पनि मैले आज मेरो पापलाई, मेरो कल्मषलाई नाश गर्न सकिनँ भने म यहाँ बस्दिनँ भनेर नारदजीलाई धम्की लगाउन लाग्नुहुन्छ। र भन्नुहुन्छ, परीक्षित महाराजले त्यो कलीलाई यहाँ किन स्थान दिनुभयो? त्यो त्यस्ता कली जसले सारा धर्मको नाश गरिरहेको छ, त्यस्तो कलीले के यो धरतीमा बस्न पाउने अधिकार थियो त्यस्तोलाई भन्दा होइन होइन, त्यस्तो होइन, कलीमा पनि एउटा गुण छ। एक गुण खलु निहन्ति समस्त दोषा, 99 दोष भए तापनि एउटा सगुण छ कलीमा। त्यस्तो सगुण के हो भने कलु केशव कीर्तनम, जसले कलीमा भगवान केशवको कीर्तन गुणगान गाउँदछ त्यसलाई धर्म, त्यसलाई कलीले कुनै पनि नाश गर्न सक्दैन। र भन्नुहुन्छ, तिमी वृन्दावनको पुण्यले गरेर, वृन्दावनको तीर्थले गरेर तिमी अझै पनि तरुणी भयौ, वृन्दावनमा अझै पनि भक्ति छ, त्यसै कारणले तिमी तरुणी भयौ। धन्यम वृन्दावनम तेनम भक्ति नृत्यति यत्र च, धन्य वृन्दावन, अझै पनि यो वृन्दावनमा भक्ति अझै पनि नाच्दछिन्, अझै पनि यो वृन्दावनमा भक्ति सदा सर्वदा छ। ज्ञान नहोला, वैराग्य नहोला, तर भक्ति भने वृन्दावनमा सदा सर्वदा रहिरहन्छ भनेर नारदजीले भन्नुहुन्छ। त्यसरी नारदजीले कलीलाई किन ठाउँ दिनुभयो भनेर भक्ति महारानीले बुझाउन लाग्दा के भन्नुहुन्छ भने, एक दिनको कुरा हो, राजा परीक्षितलाई जब आफ्ना पञ्च पाण्डवले स्वर्गारोहण गरेर गइसकेपछि आफ्नो राज्यमा, आफ्नो काँधमा राज्यको जिम्मा आइसकेपछि एक दिन दिग्विजयका लागि भनेर राजा हिँड्नुभयो। त्यसरी जानुभयो, सबैतिर पुग्नुभयो। त्यसरी पुग्दा पुग्दा सरातिर घुमेर हिँड्नुभएको जाँदा जाँदा एउटा दिव्य कठोर त्यस्ता कुरा देख्न लाग्नुहुन्छ, हिंसक कुरा देख्न लाग्नुहुन्छ। कस्तो भने जसले एउटा काला वर्णका राक्षस कलीले गाईलाई, साँडे गोरुलाई, धर्मरूपी गोरु र पृथ्वी रूपी गाईलाई आज हानिरहेका छ, लात्ताले मारिरहेका छ, लौरोले हानिरहेको छ। त्यस्तो देखेर परीक्षित महाराजले आज म यसलाई मार्छु, आज म यसलाई मार्छु भनेर आफ्ना तरबार निकालेर घुमाएर हान्न लाग्नु भएको थियो, प्रहार गर्न लाग्नु भएको थियो। कली त्यसै बेलामा परीक्षित महाराजको शरणमा गिर्न लाग्यो। अरे प्रभु, मलाई छाडिदिनुहोस्, मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्। र शरणमा गएको राजाले शरणमा आयो भने त्यसको हत्या गर्नु उचित हुँदैन, जो शरणमा आउँछ त्यसलाई मार्नु उचित हुँदैन। राजाले बुझ्नुभयो, त्यस्तो विद्वान राजा हुनुहुन्थ्यो। र भन्नुहुन्छ, कलीले भन्छन् कि मलाई नमार्नुहोस्, ममा एउटा सद्गुण पनि छ। के गुण छ तमा भन्नु त, त्यस्तो के गुण छ? तैँले त यहाँ हिंसा गरिरहेको छस्, गाईलाई हानिरहेको छस्, साँडेलाई धर्मरूपी गोरुलाई मारिरहेका छस्, तमा त्यस्तो के गुण छ? भन्दा होइन होइन प्रभु, ममा पनि एउटा गुण छ। कस्तो गुण? यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनम। जुन फल सत्य त्रेता द्वापरमा पाउँदैन, जुन फल सत्य त्रेता द्वापरमा कठोर तपस्या गरेर पाउँछ, त्यस्तो फल कलीमा श्री भगवानको केशव भगवानको कीर्तन गुणानुवाद गाउनाले पनि त्यस्तो फल पाउँदछ। त्यस्तो दिव्य कली। अरे भक्त सज्जन, हामी किन डराउनु त्यस्ता कलीदेखि? हामी त भगवानको गुणानुवाद गाउने भक्त सज्जन हौ, भगवानको गुण गाउने भक्त हौ। हाम्रो अगाडि त्यो कली झुक्केर पनि आउन सक्दैन, किनकि हामी धर्मात्मा हौँ। हामीले क्षण क्षणमा भगवान केशवको कीर्तन गाएर हिँडिरहेका हुन्छौँ, क्षण क्षणमा भगवानको गुणानुवादलाई सम्झिरहेका हुन्छौँ, भगवानको नामलाई सम्झिरहेका हुन्छौँ। त्यसैले हाम्रो छेउमा यो कली आउन सक्दैन। र कलीमा अरू केही गर्नुहोस् नगर्नुहोस् कलियुगमा, तर भगवान केशवको कीर्तन भने अवश्य पनि गर्नु। जसले भगवान केशवको कीर्तन गर्छ त्यसलाई कली रूपी ग्रासले कहिले पनि खान सक्दैन, कहिले पनि पछार्न सक्दैन। त्यसरी नारदजीले भक्ति महारानीले बुझाउनु भयो कि कलीमा जसले भगवानको केशवको कीर्तन गर्छ त्यो एउटा सद्गुण भएका कारणले कलीले यो पृथ्वीमा बास पाएको हुन् भनेर बुझाउन लाग्नुहुन्छ।